नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भेख बहादुर थापा, उहाँ परराष्ट्रविद हुनुहुन्छ। उहाँसँग आज म नेपालको राजनीतिक परिवर्तनमा बाह्य चासो र चिन्ता र त्यसलाई नेपाल सरकार अर्थात् हाम्रा शासक पक्ष र राजनीतिका अगुवाहरूले कसरी सम्बोधन गर्नुपर्छ र त्यो सम्बोधन गर्ने विषय हो कि होइन, यो विषयलाई म आज जोड्ने प्रयत्न गर्नेछु। किनभने नेपालको राजनीतिमा 2007 सालको परिवर्तनमा बढ्ता छिमेकीहरू हाबी भए भनेर भनियो। त्यस्तै 2046 सालको परिवर्तनमा पनि त्यस्तै कुरा अघि आयो र 62-63को परिवर्तनमा पनि 12 बुँदे दिल्ली सहमति नै भयो। अहिले सत्ता पक्ष र प्रतिपक्ष दोस्रो संविधान सभाको यो बेलामा आइपुग्दा आम्ने सामने छन्, अर्थात् प्रतिपक्ष सडक सङ्घर्षमा छ र सत्ता पक्ष, यी दुवै पक्ष 62-63को आन्दोलनका सहयात्री र 12 बुँदे दिल्ली सहमतिलाई गौरव गर्ने पक्षहरू छन्। उस बेला पुराना परिवर्तनहरूमा छिमेकीहरूको बढ्ता चासो र चिन्ता हुने गर्थ्यो र उनीहरूको कुनै न कुनै रूपको सहयोग हुने गर्थ्यो भने अहिले त समुद्र पारीका हाम्रा मित्र राष्ट्रहरूको पनि चासो र चिन्ता हुन थालेको छ। यस्तो अवस्थामा एउटा परराष्ट्रविदले नेपालको आन्तरिक पक्षलाई छिमेकीहरूको र बाह्य मुलुकको चासो र चिन्तालाई कसरी सम्बोधन गर्नुपर्छ र कुन अवस्थामा छ भन्ने विषयमा म डाक्टर थापासँग आज कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हाम्रो हरेक परिवर्तनमा छिमेकीहरू हाबी हुने गर्छन् र त्यसमा पनि अहिले पछिल्लो समयमा यो 21औं शताब्दीमा आइपुग्दा समुद्र पारीका तागतहरूलाई पनि सम्बोधन गर्नुपर्ने अवस्थामा मुलुक पुगेको रहेछ। क्रमशः क्रमशः जसलाई हामी शासक भन्छौँ उनीहरू निर्णय अधिकार गुमाउँदै गएको जस्तो अवस्था देखिन्छ। यसले सार्वभौमिकता, सार्वभौम सत्ता सम्पन्न हामी नेपाली र हाम्रा शासक भनेर जो हामी गौरव गर्छौँ, यस्तो अवस्थामा विदेशीहरूको चासो र चिन्तालाई एज यहाँ एउटा परराष्ट्रको एक्सपर्ट अघि कसरी सम्बोधन गरिनुपर्छ अथवा यो दुत्कार्ने विषय हो कि कुन रूपमा हामी प्रस्तुत हुनुपर्छ एज एउटा शासकले चाहिँ, मैले यहीँबाट यहाँलाई प्रारम्भ गरेँ।
अब सुरु गर्दा तपाईँले 7 सालदेखिको परिवर्तनको जिज्ञासा गर्नुभयो। यो विदेशीलाई गुहार्ने, विदेशीलाई रिझाउने या विदेशीलाई चाहिँ निम्त्याउने प्रक्रिया जङ्गबहादुरले सुरु गरे हुन्। सिपाही म्युटिनीमा एक पक्षलाई बलियो पारेर एउटा चाहिँ अहम भूमिका निर्वाह गर्नेमा नेपालीहरूले चाहिँ नि आहुति दिएको, ज्यान त्यागेको र समर्थन प्राप्त गरेको इतिहासको सुरुवात त्यहाँ भएको छ। जहाँसम्म अहिलेको परिस्थिति छ, एकातिर मेरो संसारमा अहिले भइरहेको गतिविधिमा खास गरेर विगत दुई दशकमा के देखिन्छ भने भूमण्डीकरणको प्रक्रियामा कुनै बाट कुनै देश पनि छुट पाउन सक्दैन र सार्वभौमिक सत्ता भन्दाखेरि पहिले पहिले हामीले सुरु गर्दाखेरि आफ्नो भूमिभित्र जे पनि जसले पनि जे गर्न पाउने राणाहरूले गरे होइन, तर त्यो अर्कै परिस्थिति थियो। त्यो विश्वयुद्धपछि निस्किएको जुन एउटा विश्वव्यापी संरचनाहरू छ, कुनै वैचारिक होला, कुनै संस्थागत होला। अब वैचारिकमा एउटा प्रजातन्त्र र केन्द्रित शासकीय पद्धतिको बिचमा लामो अवधिसम्म शीतयुद्ध भयो। त्यसमा नेपाल चाहिँ अलगिएरै बसेको भए पनि त्यो प्रक्रियाबाट चाहिँ छुट चाहिँ त पाएन नेपालले। जब विश्वयुद्ध सिद्धिएपछि त्यसपछि चाहिँ खास गरेर चाहिँ नि सोभियत युनियन भनौँ एउटा विचार पछाडि पऱ्यो, अर्को विचार अगाडि आयो। प्रजातान्त्रिक पद्धतिको चाहिँ नि विश्वव्यापी बर्लिन वाल चाहिँ भत्किँदाखेरि त्यसको पारी चाहिँ पहिलेका चाहिँ अब एकै केन्द्रीय शासकहरू पनि कता कता छटपटाउन थाले, परिवर्तन आयो, व्यापकै परिवर्तन आयो। यही प्रक्रियामा चाहे छिमेकमा होस् चाहे विश्वमा होस्, वैचारिक चाहिँ नि आफ्नो स्थान जनताले चाहेको र जनताले रुचाउने कुन हो भन्ने जिम्मेवारी भनौँ या चाहिँ त्यसको जिम्मा वहन गर्ने पार्टी र नेतृत्वहरू भए। अब यो को बाह्य कति हाबी हुने कति हाबी नहुने भन्ने कुरो चाहिँ नि हाम्रो आन्तरिक क्षमता, दक्षता, वैचारिक एकतामा निर्भर गर्छ। हेर्नुहोस्, अब हामी विभाजित मानसिकता लिएर खास गरेर नेपालमा चाहिँ नि जुन एउटा चाहिँ जनयुद्ध सुरु भयो, त्यसले विगतका राज्य शासन प्रणालीलाई त हाँक दिएकै हो। त्यो अन्त्य कहाँ गयो भन्दाखेरि कसैले जितेको होइन, कसैले हारेको होइन, एउटा सम्झौताको माध्यमबाट भयो, अन्त्य भयो। त्यो अन्त्य हुने प्रक्रियामा चाहिँ नि भूमिका हाम्रा छिमेकीहरूको पनि रह्यो, खास गरेर भारतको रह्यो। किनभने त्यो गुहार्न जाने या चाहिँ समर्थन खोज्न जाने एउटा प्रवृत्तिको अन्त्य भएको रहन्छ।
त्यो निरन्तरता अझ थप बलियो हुँदै गयो कि त्यो त्यही रूपमा छ?
त्यो निरन्तर
त्यो कुन
होइन, त्यो चाहिँ नि एक प्रकार अहिले हेर्दाखेरि चाहिँ यथास्थानमा छ, अहिले अन्यलको परिस्थिति छ। न छिमेकीहरूले निर्णायक भूमिका खेल्न सक्ने छ, न हामी नै एउटा चाहिँ निष्कर्षमा पुगेर हाम्रो राष्ट्रिय दृष्टिकोण यो हो, राष्ट्रिय चाहिँ पहिचान यो हो भनेर त्यसको चाहिँ निष्कर्ष गर्नको लागि बाँकी विश्वलाई हेरेर बाँकी विश्वसँग प्रगतिशील बाटोमा चाहिँ सहयात्री हुनुको लागि कुन एउटा फर्मुला चाहिन्छ भन्ने कुराको निर्णय गर्ने चाहिँ नि हाम्रो अधिकार हो, हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो। त्यसमा नेतृत्वको समूह र पार्टीहरू चाहिँ चुक्दै गएको कुरा किन देखिन्छ भन्दाखेरि एउटा निष्कर्षमा पुग्न नसक्ने मात्र होइन कि एउटा खोलाको दुई धार जस्तो सहमति खोज्ने, विमतिमै चाहिँ अगाडि बढ्ने, आखिरमा गएर समुद्रमा गएर मात्रै त्यो खोलाको धार त त्यहाँ गएर मात्रै अन्त हुन्छ। त्यो समुद्रको खोजीमा हामीहरू चाहिँ होडबाजी चलिरहेको छ अहिले। हेर्नुहोस्, नेपाली जनताले त भन्ने कुरो भनिसक्यो। पहिलो संविधान सभामा निष्कर्षमा पुग्न नसकेको कारणले चुनावमा गएर जनमत खोजेको होइन हामीले। चुनाव भनेको त जनमतकै अभिव्यक्ति हो। त्यसमा खालि व्यक्तिहरू मात्रै होइन, पार्टीहरू मात्रै होइन, त्यसको पछाडि भएका सिद्धान्तहरू पनि संलग्न छ। ती सिद्धान्तहरूसँग अलग भएर चाहिँ चुनाव भएको त होइन। भन्दाखेरि जब जनताले चाहिँ नि एउटा पद्धतिलाई चाहिँ अगाडि राख्नको लागि चाहिँ बहुमत एक प्रक्रियाले हेर्दाखेरि चाहिँ नि बहुमतको एउटा आधार दियो। अब त्यो आधार हुँदाहुँदै पनि त्यो जनताले आफ्नो चाहिँ धारणा अभिव्यक्ति गर्दा गर्दै पनि हिजोका सिद्धान्तका प्रतिपादकहरूले मेरो गोरुको 12 टक्का भन्ने एउटा धारणा राखेर सहमति खोज्ने, विमतिलाई अगाडि बढाउने, अनि यहाँ भएको चाहिँ एउटा चाहिँ अनिश्चित वातावरणको फाइदा कसले उठाउँछ त?
यो मैले यहाँलाई हो यसैमा मैले जोड्न खोजेँ, जस्तो बाह्य तागतको शक्तिको जो हामी बारम्बार कुरा गर्छौँ नि, छिमेकी देशले पनि राष्ट्रिय सहमतिको कुरा औपचारिक रूपमै त्यो बोलेको शब्दहरू त्यसरी चयन भएर आएको छ। त्यस्तै समुद्र पारीका मुलुकहरूले पनि राष्ट्रिय सहमति भनेर भनेको छ। तर यहाँको कटु सत्य अवस्था चाहिँ कस्तो देखिन्छ भने अन्तरिम संविधानको धारा 70 अनुसार संविधान सभामा रहेका सभासदहरूको 2/3 बहुमतले संविधान जारी गर्न सक्ने संवैधानिक त्यस्तो व्यवस्था छ। तदनुरूप काङ्ग्रेस, एमाले र साना पार्टी जो अहिले सत्तामा छन् उनीहरू मिल्दा 2/3 बहुमत पुग्छ, यथेष्ट पुग्छ। तर यो तागतले संविधान जारी गर्ने हिम्मत देखाएन। फलत त्यो प्रक्रियामा अघि बढेको पनि त्यो अनिश्चितकालका लागि स्थगित भएको छ र प्रक्रिया र सहमतिको कुरामा हिजो अस्तिसम्म बारम्बार उठबस वार्ता गरेका पक्षहरू ठ्याक्कै अहिले आम्ने सामने भएका छन्। यो अवस्थाले विदेशी तागत भन्छ सहमति, प्रतिपक्ष भन्छ सहमति, सत्ता पक्षको अवस्था, पिपुलको भर्डिक्ट त्यस्तो छ। यस्तो अवस्थामा के भूमिका निर्वाह गर्ने?
होइन, अब सर्वसम्मत त के कुरामा भएको छ अहिले भन्नुहुन्छ भने त्यो द्वन्द्वको अन्त भएपछि 12 बुँदेपछि चाहिँ नि अन्तरिम विधानमा त्यसमा त सबैको सहमति छ। पूर्ण सहमति नभएको त त्यो जारी भएको छैन। त्यो नै कतिपटक संशोधन भइसक्यो होइन, विमतिको कारणले गर्दाखेरि। भन्दाखेरि त्यसलाई कुन प्रकारको मान्यता दिने? आफैले सहमति गरेको कुरामा पनि पछाडि हटेर अनि यो एउटा द्वन्द्वको धम्की, त्रास, जनमानसले के खोजेको छ? शान्ति, प्रगति, त्यही होइन, आर्थिक उन्नति खोजेको छ भने चुप लाएर बसेको जनतालाई चाहिँ घचघच्याएर अहिले गएर फेरि एउटा चाहिँ द्वन्द्वको धम्कीको आधारमा हामी कता कता एउटा विचलित भएर बाह्य शक्तिलाई चाहिँ खेल्ने व्रत ठाउँ दिएको त छैनौँ। अघि त तपाईँले कुरा गर्दाखेरि छिमेकीको मात्र होइन, बाह्य टाढाका चाहिँ देशहरूले पनि अहिले चासो देखाउन खोजेको कारण किन? चाहे धर्मनिरपेक्षको बारेमा होस् या अन्य कुरामा होस्, कुनै पनि कुरा उनीहरूको आफ्नो आन्तरिक स्वार्थ र आन्तरिक सुरक्षा र प्रगतिबाट अलगिएको छैन। बाहिरियाहरू चाहिँ नि अब्जेक्टिभ हुन्छन्, निष्पक्ष हुन्छन्, हाम्रो भलो मात्रै चाहन्छन् भन्ने कुरा त्यसमा त्यो सोचाइबाट टाढा राखौँ। उनीहरूको पनि राष्ट्रिय स्वार्थ छ। अब सानो स्वार्थ होला नेपालबाट, तर स्वार्थ विहीन त रहन्छ भन्ने कुरो देखियो विषयवस्तुमा प्रवेश गर्दाखेरि। भन्दाखेरि अहिले देखिएको चाहिँ जे जे जति कमी कमजोरी छ कि तपाईँले भन्नुभएको जुन धाराको चाहिँ उल्लेख गर्नुभयो, 70 उल्लेख गर्नुभयो, 70ले क्लियर त स्पष्ट रूपमा भनेको छ नि, सहमति भएन भने सहमतिको बिन्दु के हो भन्दाखेरि चाहिँ नि बहुमत हो, होइन?
70, धारा 70।
अब सकभर विदेशीले सहमति भन्दाखेरि र हामीले सहमति भन्दा अल्पमतले मैले भनेको कुरो मानेन भने सहमति हुँदैन, म चाहिँ विद्रोह गर्छु भन्ने, बहुमतले चाहिँ नि होइन, सहमति भनेको त बहुमतको चाहिँ विजय हो। अब अल्पमत हुनेहरूले चाहिँ यसलाई चाहिँ मान्नै पर्छ भन्ने एउटा धारणा, यो मिल्नै नसक्ने दुईटा कुराहरू अगाडि बढेको बेलामा डर, त्रास, धम्की एकातिर, विदेशी गुहार्ने प्रवृत्ति अर्कोतिर, र विदेशीले भनिदियो भने अलिक कडा शब्दमा भनिदियो भने, किनकि यहाँ मोदीजी नै आउँदाखेरि उहाँले पहिलोपटक भनेका कुरा र पछि उहाँका चाहिँ अब अङ्गहरूले चाहिँ अभिव्यक्ति गरेका कुराहरूको बिचमा अन्तर देखियो। 10 दिन नहुँदै चाहिँ यो अन्तर किन निस्कियो भन्दा हामीले छिमेकीकै शासन पद्धतिमा को हाबी छ, को हाबी छैन, को अगाडि परेको छ, को पछाडि परेको छ भन्ने कुराको पनि लेखाजोखा गर्नको लागि त 60 वर्षको चाहिँ सम्बन्धको इतिहास त हामीसँग छ। व्यापारदेखि लिएर चाहिँ सीमादेखि लिएर पानीदेखि लिएर सबै कुरामा चलिरहेको वाद विवादबाट पनि कसले आफ्नो राष्ट्रिय स्वार्थ परिपूर्ति गर्नको लागि कुन प्रकारबाट आन्तरिक कुराहरूमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नि हिस्सेदार हुन चाहेको छ भन्ने कुराको इतिहास हामीलाई थाहा छ। यो थाहा हुँदाहुँदै पनि सहमति खोज्दाखेरि नेपाली सङ्घको सहमतिभन्दा अरूको चाहिँ समर्थनबाट आएको सहमतिको खोजी जुन भइरहेको छ त्यो कुनै पनि सार्वभौमिक सत्तामा विश्वास गर्ने, आफ्नो मुलुकको चाहिँ नि अखण्डतामा विश्वास गर्ने नागरिकको लागि पच्य हुन सक्दैन।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भेखबहादुर थापा, उहाँ परराष्ट्रविद हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। यो अहिलेको यसो अवस्था हेर्दा नि संविधान पनि जारी हुन सकेको छैन, बाह्य चासो र चिन्ताको बारे हामीले कुरा गऱ्यौँ, विगत घटनाक्रमले पनि त्यो देखाउँछ। यो जो हामी जसलाई शासक पक्ष भनेर हामीले भनेका छौँ नि, यिनीहरूले के निर्णय अधिकार गुमाइसकेको अवस्था हो कि के को उपज हो जसका कारण हामी केही गर्नै सकिरहेका छैनौँ र एकदम नतमस्तक जस्तो किम कर्तव्य विमूढ भन्छ नि एउटा भाषा, त्यो के हो के हो जस्तो त्यस्तो अवस्थामा पुगेका छौँ कि?
अब एउटा हेर्नुहोस्, आफ्नो अङ्ग चाहिँ नि नचल्ने एउटा प्यारालिसिस भएर बसेको बिरामीको जस्तो अवस्थामा मुलुक छ अहिले। निर्णय गर्ने अधिकार अन्तरिम विधानले होस् या सहमति भएका अरू बुँदाहरूबाट होस्, भित्री बाहिरी समेत संलग्न भएको प्रक्रियाबाट होस्, त्यो अधिकार नेपालभित्र छ, नेपालको नागरिकलाई छ, नेपालको चाहिँ नेतृत्वलाई छ, नेपालको पार्टीलाई छ।
सिद्धान्त त संविधान त
सिद्धान्त त, संविधान त त्यसलाई कसले आएर खोस्यो? या हामी आफै आफ्नो कमजोरी लुकाउनुको लागि होस् या कमजोरी हुँदाहुँदै पनि फाइदा उठाउनुको लागि गएर हामी गुहार्न जान्छौँ या समर्थन खोज्न जान्छौँ या प्रत्यक्ष अप्रत्यक्ष रूपबाट चाहिँ नि यसमा आफ्नो प्रभाव चाहिँ नघटोस् भनेर चाहन्छौँ। अहिलेको द्वन्द्व भनेको त्यही द्वन्द्व हो।
परन्तु यो लिडरसिपको क्वालिटीको प्रब्लम रह्यो यो, होइन?
यो लिडरसिपको क्वालिटी, लिडरसिपको पर्सपेक्टिभ, खास गरेर भन्नुहुन्छ भने त के भन्नुहुन्छ भने पहिलो संविधान सभामा चाहिँ लाई एउटा अत्यन्त दुःखदायक अवस्थामा चाहिँ बिगड्नु भयो भन्दाखेरि 600 जना नेपालीहरू एक ठाउँमा बसेको, जनताको समर्थन पाएको, अन्तर्राष्ट्रिय प्रक्रियाले पनि समर्थन गरेको समूह निष्कर्षविहीन भएर अन्त्य हुनु भनेको यो दुःख दर्दनाकको चाहिँ एउटा कहानी हो। हेर्नुहोस्, त्यो हुँदाहुँदै पनि चुनावपछि चाहिँ नि व्यक्ति परिवर्तन भएन, त्यही 10-12 जनाको वरिपरि नेपालको राजनीति, नेपालको चाहिँ सत्ताको समीकरणदेखि लिएर सत्ता सञ्चालन चाहिँ चलिरहेको छ, उनीहरूकै हालीमहाली छ। हेर्नुहोस्, नयाँका केही नयाँ अनुहारहरू पनि सुरु सुरुमा अलिअलि कराउँथे, अब तिनीहरू पनि चुप लाएर बसेका छन्,
ती निर्णायकमा छैनन्।
निर्णायक तहमा पुगेका छैनन्। उनीहरूले भनेको कुराहरूले केही आकर्षण जनमानसमा पुर्याए पनि अहिले उनीहरू चाहिँ नि अलि माथि पुगेपछि टाउकोमा चाहिँ थपडा हानेर चाहिँ तल झार्ने प्रक्रिया भएको छ। भन्दाखेरि हुन त यो पार्टीको चाहिँ म कुनै पार्टीमा नि आबद्ध नभएको व्यक्ति भएको हुनाले त्यहाँको आन्तरिक सञ्चालनको बारेमा बोल्न सक्दिनँ। भन्दाखेरि अहिलेको चुनौती र चाहिँ परीक्षा कसको भइरहेको छ भन्दाखेरि नेतृत्वको समूहको सबभन्दा माथि भएका सर्वोच्च भूमिका खेल्ने। तपाईँले हरेक दिन अखबार हेर्नुहोस्, हरेक दिन खबर सुन्नुहोस्, रेडियो सुन्नुहोस्, टेलिभिजन हेर्नुहोस्, 5-6 जनाको बाहेक चर्चामा कोही पनि छैन। सहमति गर्ने जिम्मा पनि उनीहरूकै छ, विमति नैलाई अगाडि बढाएर सहमतिको चित्कारले पनि उनीहरूकै चाहिँ भूमिका भएको छ। भन्दाखेरि एउटा नेपाली जो जनमानस अहिले एउटा रणभुल्लोमा परेको कुरो के भन्दाखेरि एक प्रकारले हेर्दाखेरि चाहिँ रिलेटिभ पेस भन्छ नि, शान्ति भएको छ, तर नागरिकले मुलुक छोडेर बाहिर गएको छ आफ्नो जीविका जीवन चलाउनुको लागि देखि लिएर अराजकदेखि लिएर तपाईँको चाहिँ नि जुन प्रकारको चाहिँ आर्थिकदेखि लिएर अरू अनियमित कुराहरूले अगाडि बढेको छ, जुन कुरा हामी अहिले दैनिक रूपमा चाहिँ खबरको रूपमा सुन्छौँ, त्यसको पछाडि को छ, त्यसले किन प्रश्रय पाएको छ, त्यो किन अगाडि बढ्दैछ र सकारात्मक राजनीति र सही आर्थिक नीति र सामाजिक नीति किन चाहिँ यो चाहिँ पर्दा पछाडि परेको छ, गहिरिएर सोध्ने अवस्था आएको छ। तर कहिलेसम्म सोध्ने, कसले सोध्ने?
कतै यो नेपालमा जुन अवस्था छ नि, यो आधी आउनु अघिको यो शून्यताको अवस्था त भएको होइन यो कतै?
होइन, अब यसलाई विभिन्न व्यक्तिले विभिन्न प्रक्रियाबाट हेरिरहेका होलान्, तर अब कहाँ गएर एनफ is enough भन्छ नि अङ्ग्रेजीमा, त्यो बिन्दु कुन हो भन्दाखेरि चाहिँ नि अब दैनिक जीवन एक एक प्रकारले हेर्दाखेरि चाहिँ नि यहाँ अराजकता भन्दाखेरि चाहिँ हत्या हिंसाको चाहिँ घटनाहरू पहिले द्वन्द्वको कालमा भन्दा घटेको हुनाले केही राहतको एउटा अनुभूति होला, तर सुशासनको जुन जिम्मेवारी पाएका व्यक्तिहरू छन् उनीहरूले जुन गम्भीरताका साथ आफ्नो जिम्मेवारी लिनुपर्ने हो र जनमानसलाई साथ लिएर हिँड्नुपर्ने हो। जनताहरूले दिएको चाहिँ म्यान्डेटभन्दा बाहिर बसेर आफ्नो हठ प्रदर्शन भएको बेलामा चाहिँ कहीँ न कहीँबाट चाहिँ निकास त आउला। अब त्यो लल बिफोर this term हो कि या चाहिँ तपाईँको चाहिँ यसैले निरन्तरता पाएर हामी अझ निरीह हुने ठाउँमा पुग्छौँ, अब त्यो चाहिँ हेर्न बाँकी छ।
मैले यहाँलाई ठ्याक्क अब कहाँ जोड्छु भने, जस्तै प्रतिपक्षी नेकपा माओवादी, मधेस केन्द्रित दल, जनजाति र अब मोहन वैद्यजी पनि प्रचण्डसँग एकताको प्रयत्नमा लाग्नु भएको कुरा आएको छ। यसले ठ्याक्कै कस्तो अवस्थामा गयो भने आम हडतालदेखि लिएर विभिन्न सिधै सरकार पक्ष र प्रतिपक्ष भिड्ने अवस्थामा मुलुक पुगेको छ। यसले छिमेकीहरूको पनि स्वाभाविकले चासो र चिन्ता बढ्ने नै भयो र हाम्रो जो आन्तरिक सुरक्षा संयन्त्र छ त्यो सुरक्षा संयन्त्रको हुतीका बारेमा पनि हामी वाकिफ छौँ। त यस्तो अवस्थामा नेपालको सेक्युरिटी थ्रेटलाई चाहिँ कसरी हेर्छ, त्यो बाह्य पक्षले यसलाई कसरी हेर्छ होला र हाम्रो हुती हामी कसरी देखाउनु पर्ने हुन्छ एज अ यसको यो पार्टमा पनि कुरा गरौँ न।
अब हेर्नुहोस्, भूभागलाई आफ्नो अधीनमा लिने समय धेरै अगाडिदेखि बित्यो, तर ठुला राष्ट्रले छिमेकीहरूमा आफ्नो प्रभाव कसरी कायम गर्ने, आफ्नै स्वार्थको लागि पहिला, अर्को आफ्नो प्रतिस्पर्धा पर्दा गर्ने मुलुक या समूहसँग चाहिँ भिड्नको लागि है। अब त्यसैले हेर्दाखेरि चाहिँ नि हुन त अब अहिले युक्रेनमा भएको अन्त भएको उसबाट हेर्दाखेरि भूभाग खालि इतिहास मात्र परिवर्तन भएको होइन, भूगोल पनि परिवर्तन हुँदैछ,
घटना त्यसले त्यस्तो पुष्टि गर्यो।
त्यस्तो पनि भइरहेछ। त्यो हुँदाहुँदै पनि बाँकी विश्वले अहिले आएर के चाहिँ अवधारणा लिएका छन् भन्नुहुन्छ भने, जस्तो चाहिँ युक्रेनमा भन्नुहुन्छ हात हतियार लिएर लडाइँ पनि भएको छ एकातिर सीमित रूपमा, अर्कोतिर नाकाबन्दीको राजनीति चलेको छ। भन्दा आफ्नो आधिपत्य जमाउनुको लागि चाहिँ तपाईँले चाहिँ नि आर्थिक नाकाबन्दी गरेर त्यो राज्यलाई दुःख दिनको लागि जनताले बढी दुःख पाउनुपर्ने अवस्थाको सिर्जना। आखिरमा दुःख भोग्ने त जनतै हुन्, नेताहरू त आफ्नै चाहिँ सम्पन्न भएर बसेका छन्, अगाडि 5वटा मोटर, पछाडि 5वटा मोटर, कति असुरक्षित सुरक्षित धारणा रहेछ उनीहरूको भन्ने कुरो त जनताबाटै चाहिँ असुरक्षित छन् कि भन्ने एउटा अनुभूति हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अहिले आएको विश्वको त्योमा भएका गतिविधिलाई पनि हामीले आफ्नो समस्यालाई चाहिँ ल्याएर विश्लेषणमा नजोडिकन चाहिँ निष्कर्षमा पुग्न सक्दैनौँ। त्यो हिसाबबाट अहिले सुरुमा पनि तपाईँले भन्नुभयो सहमति भनेर छिमेकीले पनि भनेको छन् भन्यो। छिमेकीले भनेको सहमति र हामीले खोजेको सहमति के हो? छिमेकीले सहमति भन्दाखेरि उसले चाहिँ नि कुनै पक्षको अंश बनेको छ या कुनै पक्षलाई अगाडि पार्न खोजेको छ या चाहिँ आफ्नो स्वार्थको लागि भनेको छ या नेपालमा चाहिँ द्वन्द्व घटेर जाओस् भनेको छ। यसको पनि विश्लेषण हुनु पर्यो नि। यो विश्लेषकहरूले, लेखकहरूले, तपाईँको चिन्तकहरूले अभिव्यक्ति गरेका कुराहरू हेर्नुहुन्छ भने त्यसमा उनीहरूको आफ्नो स्वार्थ पनि निहित छ। त्यसलाई विश्लेषण गरेर एउटा नेपालको चाहिँ नि अखण्डता र नेपालको चाहिँ राष्ट्रिय स्वार्थ र सुरक्षा र प्रगति हामीले खोजेको कुरो त्यो हो। कुन कुरोले त्यसलाई मद्दत पुग्छ भन्ने कुरामा विचार नगरिकन म अगाडि पर्छु कि पर्दिनँ, मेरो पार्टी अगाडि पर्छ कि पर्दैन र मेरो आधिपत्य हुन्छ कि हुँदैन भन्ने किसिमको चाहिँ त्यो जुङ्गाको लडाइँ भन्नुहुन्छ या चाहिँ अरू अरू कुरो अर्कै हिसाबले हेर्नुहुन्छ। कता कता हेर्दाखेरि चाहिँ एउटा सङ्कीर्ण धारणाले चाहिँ अखडा जमाएको व्यापक राष्ट्रिय सोचाइ पछाडि परेको अवस्था छ अहिले। वास्तवमा नेपाली नागरिक चिन्तित हुनुपर्ने कुरो चाहिँ नि अहिले भएको नेतृत्वको समूहले दिन नसकेको र नेपालको भविष्यको लागि आवश्यक कुराहरूमा ध्यान जानुपर्ने चाहिँ समय छ।
यो 12 बुँदे जो दिल्ली सहमति भयो नि, त्यो दिल्ली सहमतिका यो सहयात्रीहरू नै अहिले विभाजित भए के, त्यसैले त्यो काहीँ न काहीँबाट त्यो बाह्य तागतको नियन्त्रणबाट गाइडेड भएर चल्छन् भन्ने कुरालाई कता कता त्यो अलिकति शङ्का जस्तो अथवा त्यहाँ पनि कुनै प्ले भएको त्यो बाह्य तागतमा पनि विभाजन आएको उपज हो कि के हो यो?
म यसलाई धेरै लामो बहस नगरिकन म भारतमै 6 वर्षसम्म राजनीति यो सङ्क्रमणकालमै भएँ।
हजुर,
भारतमा सबै नेपालको बारेमा सबै सोचाइहरूमा एकरूपता एकमाना छ भन्ने कुरो चाहिँ होइन। त्यहाँ पनि नेपालको बारेमा विभिन्न तर्क राख्ने व्यक्तिहरू छन्, तर त्यहाँको शासन पद्धति यति केन्द्रित छ, प्रजातान्त्रिक हो, प्रजातान्त्रिक पद्धति अपनाइन्छ, बहुपक्षीय छलफल गरिन्छ, निष्कर्षमा पुगेपछि त्यो निष्कर्षमा प्रशासनको जुन एउटा हाबी हुने इतिहास छ त्यसले निरन्तरता पाएको छ। हाम्रो बारेमा चाहिँ के भन्नुहुन्छ भने त्यसमा त्यहाँभित्र भएको सङ्कीर्णतामा उनीहरूको राष्ट्रिय सुरक्षाको अवधारणा र छिमेकीहरूप्रतिको एउटा एक प्रकारले यहाँ पानी पर्दाखेरि उनीहरूको छाता ओढिदियोस् भन्ने एउटा भावना, त्यसले निरन्तरता पाएको छ, त्यो हामीले बुझेको छ। हेर्नुहोस्, 12 बुँदे समझदारी हुँदाखेरि नेपाल ज्यादै त्यो द्वन्द्वको हिसाबबाट धेरै टाढा नजाओस् भन्ने राष्ट्रिय स्वार्थ उनीहरूको पनि थियो, किनकि उनीहरूका पनि चाहिँ द्वन्द्व नभएको होइन। झारखण्डदेखि लिएर चाहिँ वहाँसम्म अहिले पनि चाहिँ निरन्तर एक प्रकारले गृहयुद्ध नै छ। भन्दाखेरि हामीले हाम्रो दायित्व त के भन्दाखेरि चाहिँ नि पृथ्वीनारायण शाहले एकता को एउटा चरणमा पुर्याएपछि त्यो भूभाग, त्यहाँभित्र बस्ने जनता, त्यहाँभित्रको प्राकृतिक सम्पदाको मालिक हामी हौँ र निर्णायक भूमिका खेल्ने जिम्मा नेपाल, खास गरेर अहिलेको चाहिँ विश्वमा नागरिकले चाहिँ नि यो चेतनशील वर्ग, प्रजातान्त्रिक प्रक्रियाबाट आएका व्यक्तिहरूलाई जिम्मा दिने एउटा प्रक्रिया हेर्नुहोस्। अब कता कता गएर हेर्दाखेरि चाहिँ नि 7 सालमा राजा त्रिभुवनले गएर चाहिँ लुकेर चाहिँ भारतकै समर्थन लिनु पर्यो होइन। त्योदेखि लिएर 12 बुँदेसम्म भएका कुराहरूले दिएको सोचाइको निरन्तरताबाट अलिकति मुक्ति पाउने एउटा प्रयास नेतृत्वको समूहले देखाएको देख्दिनँ म।
यो नै सबभन्दा दुःखद पक्ष रह्यो होइन। म कार्यक्रमको ठ्याक्कै अन्तिममा एउटा मात्रै विषय बताइदिनुहोस् त, छिमेकी देशमा आएको सत्ताको परिवर्तनको यो प्रभावको उपज त होइन यो अहिलेको अवस्था?
होइन, त्यो हेर्नुहोस्, अब अलि अगाडि मैले एउटा कुरा भनेँ कि मोदीजीले यहाँ आएर आउने बित्तिकै भन्नुभएको कुरा, त्यसपछि भारतीय प्रशासनले चाहिँ त्यही विषयहरूमा देखाएको चाहिँ जुन अपनाएको चाहिँ बाटो छ, दुइटैको बिचमा अन्तर त देखियो होइन। नेपालले जे चाहन्छ नेपालको लागि त्यही कुरो हो भनेर मोदीजीले हाम्रै पार्लियामेन्टमा भन्नुभयो होइन। पछि गएर चाहिँ नि यो सहमतिमा जानुहोस् भन्ने कुराहरू पनि उहीँबाट आयो। भन्दाखेरि त्यो त्यहाँको शासन पद्धतिमा को हाबी हुन्छ भन्ने कुरा पशुपति शमशेर राणाले चाहिँ यो राज संस्थाको बारेमा कुरा गर्दाखेरि उहाँले चाहिँ केही दिन अगाडि भन्नुभएको थियो, श्याम शरणले सबै कुरो उल्ट्याइदियो भनेर।
करण सिंहसँग एउटा सहमति भएको थियो, श्याम शरणले उल्टा।
होइन। तर हेर्नुहोस्, करण सिंह त फरेन पोलिसीको चिफ थिए सत्तारूढ पार्टीको, तिनले ल्याएको सन्देशलाई उल्ट्याउने एउटा भूतपूर्व कर्मचारी निस्के होइन। भन्दाखेरि यी सबै कुराहरूको चाहिँ एउटा अध्ययनको लागि आधार मात्र होइन, हामी निर्णायक भूमिका खेल्नको लागि हामी आफ्नो आत्मबल कसरी अगाडि राख्छौँ, जनताले दिएको विश्वास नगुमाइकन त्यसलाई चाहिँ सही सही प्रकारबाट अगाडि कसरी बढाउँछौँ भन्ने एउटा चाहिँ नि भरोसा लाग्दो नेतृत्वको समूह नेपालले पाएको छैन। केही समयको लागि कोही आउँदाखेरि एउटा राहत देखिए पनि निरन्तरता केले पाएको छ भने परालम्बनको र पराई सोचाइको। त्यसले गर्दाखेरि चाहिँ नि अहिलेको समस्या उयो नदीको दुईधार भने जस्तो तपाईँको सहमति खोज्ने, विमति अगाडि बढ्ने। अब खोजी के छ भन्दाखेरि समुद्रमा, कुन समुद्रमा पुग्दाखेरि हामी चाहिँ नि उत्तरको समुद्र हो कि दक्षिणको समुद्र हो, कुनले हामीलाई पार दिन्छ भनेर चाहिँ एउटा बाटो खोजेर बसेको अवस्था जस्तो छ। त्यो कुराबाट गर्व लिने ठाउँ नभएको मात्र होइन, एक प्रकारले लज्जास्पद अवस्थामा नेपाल पुगेको छ।
डाक्टर साहब कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भेगबहादुर थापा, परराष्ट्रविद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।